गर्दैन। अहिले जति कराए पनि के गरे पनि केही बोल्नेवाला छैन। यो सबै हामी एउटै प्रक्रियामा जान्छौँ। यस संसारमा भएको मानिस जति एउटै चोला। यस कारणले म पाठ गरेँ। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाट त निकालेको थिइस्, त माटोमै होस् र माटैमा फर्किजानेछस्। मेरो धर्मशास्त्र बाइबलले यो देखाउँछ, किनभने हाम्रो शरीर माटो नै हो अनि माटोमा फर्किने। उहाँले 85 वर्ष तकलाई यस धरतीमा उमारेर, पसिना बगाएर, निधारा बगाएर, दुःख गरेर, सुख गरेर उहाँ बिताउनु भयो। 85 वर्ष भनेको यहाँ होइन। यस कारणले गर्दा आज उहाँ तपाईँ र मेरो बिचबाट, यो धरतीबाट उहाँको नाम लोप भएको छ। म प्रार्थना गर्छु, माइजू माटो समाउनु होला, दाहिने हातले माटो समाउनुहोस्, तपाईँले समाउनुहोस्, हामी सबैजनाले समाउँछौँ है त, सबैजनाले समाउँछ। म प्रार्थना गर्छु त्यसमा। स्वर्ग र पृथ्वीका मालिक, म तपाईँलाई बिन्ती गरेँ, तपाईँको छोरा वीरबहादुरको आत्मा तपाईँ परमेश्वरको दाहिने हातमा समर्पण गरेँ र आज यो वीरबहादुरको आत्मा, शरीर, प्राणलाई, चिहानलाई माटोमा समर्पण गरिकन बिन्ती चढाएँ र मेरो प्रार्थना सुनिकन यो वीरबहादुरको आत्मा, शरीर, प्राणलाई ग्रहण गर्नुहोस् यीशु मसीहको नाउँमा, आमेन। हालेलुया। यो पुरस्कार दिनुहोला, म यहाँबाट निस्किन्छु। धन्यवाद।